भ्रष्टाचारलाई समातेर खोरमा हाल्दै हाल्दैन। ती सुन कहाँ गयो? 33 किलो सुन कहाँ गयो? अनि ओलीले के भन्छ भने होइन 33 किलो सुन त त्यो म आएको बेलामा आयो, त्योभन्दा पहिला त 33 क्विन्टल आएको रहेछ नि त, त्यो कहाँ गयो? त्यो चाहिँ नखोज्ने, अहिलेको यो खोज्ने। त्यस्तो पनि तर्क हुन्छ ओलीको, प्रधानमन्त्रीको। सुरक्षा छ जनतालाई होइन? एउटा चेली चाहिँ बलात्कार भएर उनको हत्या भयो होइन, त्यो त आमा हुन् नि, मातृशक्ति हुन् नि, त्यो सृष्टिकर्ता हुन् नि, ती ओली जन्माउने पनि त्यस्तै नारी हुन् नि। अनि तिनको चाहिँ हत्यारा खोज्नु पऱ्यो भने 12 वर्ष लाग्न सक्छ। प्रधानमन्त्रीले त्यो भन्ने हो? चाँडोभन्दा चाँडो चाहिँ अपराधी समातेर जनतालाई न्याय दिने ठाउँमा 12 वर्ष पनि लाग्न सक्छ भनेर घुर्क्याउने जनतालाई। गृहमन्त्रीले ठाडै चाहिँ अङ्गीकृतहरूलाई चाहिँ वंशजको नागरिकता दिनु भनेर 77 जिल्लाका सिडिओलाई परिपत्र जारी गर्ने भने के? यो त गम्भीर राष्ट्रघात हो नि, यो त बेइमानहरूले गरेको काम हो नि। यो त एउटा गृहमन्त्रीले होइन अथवा यो सरकारले आफ्नो देशको नागरिकले नागरिकता चाहिँ नपाएको कुरामा यसले चिन्ता गरेको हो र अपराधी शासकले मात्रै गर्छ, यो देशभक्त शासकले त्यस्तो गर्नै सक्दैन। राष्ट्रवादी भन्छन् यो ओली सरकारलाई। यो राष्ट्रवादी यस्ता यस्ता चरित्र भएका मान्छेहरूले राष्ट्रवादी भनेर चाहिँ भन्न मिल्छ? म पत्याउँछु, अरू पत्याउला नि दुनियाँ, म जस्तो मान्छेले पत्याउँछु, त्यसका कर्म हेरौँ न यी शासकहरू।
फेरि समर्थकहरू पनि त हुनुहुन्छ नि उहाँको।
हेर्नु, समर्थक त अपराधी चोरका ज्यान मारेका पनि समर्थक हुन्छन्। त्यो समर्थक यिनका छन् भन्दैमा चाहिँ यिनले राम्रो काम गर्यो भन्ने अर्थ लाग्छ र? गाली गर्दाखेरि अहिले मलाई मारौँला जस्तै गर्छन् त, अब सत्य बोल्नै हुँदैन होइन। त्यही भएर यो अपराधीहरू जसले अपराध गर्छ, जसले देशप्रति गद्दारी गर्छ, त्यो कुरा चाहिँ यसले गद्दारी गर्यो, मेरो मुलुकप्रति हामीप्रति गद्दारी गर्यो भन्ने कुराको चेतना चाहिँ नराख्ने होइन, गाली गरेकोमा आक्रोश व्यक्त गर्ने त्यस्ता समर्थकहरू नै यिनीहरूलाई राष्ट्रघात गर्न, यिनीहरूलाई चाहिँ अपराध गर्न चाहिँ उक्साउँदैछन् नि होइन। देश समाप्त भयो भने भोलि चाहिँ यिनीहरूकै यिनका समर्थक पनि दोषी हुन्छन् नि भोलि। त्यसो भएको हुनाले उनीहरूले विद्रोह गर्नुपर्छ भन्छौँ हामी। उनीहरूलाई नेता हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने रहर छ भने पहिला त देश जोगाउनु पऱ्यो नि। देश नजोगाइकन यिनका चाहिँ दलाल भक्तहरूको चाहिँ भक्ति चाहिँ भजन गाएर ताली बजाएर मात्रै देश जोगिनेवाला त छैन। यिनीहरू स्वयं विदेशीले अगाडि सारेका यी चाहिँ यो देश समाप्त पार्नका निमित्त प्रजातन्त्र अथवा लोकतन्त्रको चाहिँ आवरण यिनलाई लगाइदिएर यो देश समाप्त पार्ने र यो देशलाई नै यो देशको भूगोललाई प्रयोग गरेर त्यो उदयमान चीनमा चाहिँ समस्या सिर्जना गर्ने डिजाइन अन्तर्गत यिनीहरू काम गर्दैछन्। मैले त के भन्छु भने यी त यो जस्तै भनौँ न अहिले अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्थे नि, यो यही केपी ओलीहरू प्रचण्डहरू भन्थे नि हिजो, यिनले कति झुट बोले त्यो त प्रमाणित भयो नि। आज भारतीय विस्तारवाद नभई यिनीहरूलाई भएको छैन, सत्तामा बस्नलाई त भारतीय विस्तारवाद यिनीहरूको मालिक हो होइन। हिजो त राजा थियो होइन, अहिले त यिनको मालिक त दिल्ली हो। दिल्लीले चाहिँ पत्याएसम्म यिनीहरू बस्ने हो। यस्तै यस्तै नागरिकता चाहिँ इन्डियनलाई देऊ, हाम्रा नागरिकलाई, अनि मात्र बस्छौ, नभए तिमीहरूलाई हटाइदिन्छु भने होला र अनि त्यस्तो गरे होला।
लेटेस्ट नेपाल।
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना। तपाईहरुकै चासो गुनासो विशेष गरी पछिल्लो समय देशको बारेमा हामी कुराकानी गरिरहेका छौँ। यहाँभन्दा अगाडि पनि मैले अनिल योगीसँग कुराकानी गरिसकेकी छु। आज पनि वरिष्ठ पत्रकार अनि राजनीतिक विश्लेषक अनिल योगी आजको हाम्रो बसाइमा हुनुहुन्छ। नमस्ते सर, के छ पछिल्लो समय चाहिँ तपाईँको स्वास्थ्य अवस्था?
नमस्ते।
म जहिले पनि सोध्ने गर्छु, किनभने जब जब एउटा राम्रो विचार राख्ने व्यक्तिको स्वास्थ्य अवस्था खराब हुन्छ अनि उनीहरूले बोलिरहँदा त्यसमा पनि प्रभाव पार्छ होला जस्तो लाग्छ। तपाईँलाई भयो अनि डाक्टर सुरेन्द्र केसीलाई म सुरुमा मैले सोध्ने प्रश्न यही हो सर,
स्वास्थ्य मेरो ठिक छ, देशको स्वास्थ्य चाहिँ खराब छ, मेरो चाहिँ ठिक छ,
तपाईँको चाहिँ ठिक छ होइन?
ठिक छ
साँच्चै देश अस्तव्यस्तै भएको हो त?
होइन। त्यो त देखिराखिएकै छ। अब यो अस्तव्यस्त योजनाबद्ध ढङ्गले बनाइँदैछ होइन, किनकि यो आफ्नो देशलाई कस्तो बनाउने भन्ने विषयमा चाहिँ अलिकति गम्भीरतापूर्वक सोच्ने शासकहरू भएन भने यस्तै अस्थिरता हुन्छ, यस्तै अस्तव्यस्त हुन्छ। शासकहरूका चरित्र जस्ता छन् अथवा उनीहरूका चाहिँ राजनीतिक चिन्तन जस्ता छन् अथवा उनीहरूका चाहिँ बाह्य चाहिँ तागतहरूसँग जुन खालका सम्बन्धहरू छन् त्यसको चाहिँ मतलब ऊ हो यो, त्यसको परिणाम हो यो होइन। त्यो यो कस्तो भने सकारात्मक काम गर्न चाहेपछि त सकारात्मकै हुन्छ नि, नकारात्मक काम गर्न थालेपछि त नकारात्मक परिणाम आउँछ। त्यही भएर देशको शासकहरूले नै नकारात्मक चाहिँ काम गर्दै गरेको हुनाले समाजले पनि नकारात्मक कुरा सिकिरहेछ है, नकारात्मक कुरा बुझिरहेछ, यिनीहरूको विरुद्धमा चाहिँ आवाज बुलन्द हुँदैछन्।
होइन। जनता चाहिँ एक प्रकारले सङ्गठित भएर सडकमा ननिस्किएको मात्र हो। जनता प्रत्येक घर घरमा आन्दोलित छन्, यिनीहरूलाई गाली गरिरहेका छन् कि यति अशिष्ट भाषामा गाली गरिरहेका छ नेपाली जनताले, किनकि यिनीहरूले सत्कर्मै गरेनन्, नेपाली जनताको दुःख नै बुझेनन्, यिनीहरूले चाहिँ चाहिँदै नचाहिँदै कुरा गरेर आफ्नो दुनु सजाउने काम गरे। त्यो कारणले गर्दाखेरि मुलुकको अवस्था अस्तव्यस्त छ। मुलुक भनेको भूगोल मात्र होइन, मुलुक भनेको त जनता हो। जुन देशको जनतालाई चाहिँ शासकले अलिकति जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ माया गरेर तिनका दुःखलाई चाहिँ समाधान गर्ने गरिकन चाहिँ काम गर्ने खालको संरचना तयार गर्दैन, त्यो खालको दृष्टिकोण अगाडि सार्दैन, त्यो खालको कार्यक्रम अगाडि ल्याउँदैन त त्यहाँ त समस्या हुन्छ। किनकि जनता त भोको पेटमा पटुका बाँधेर यस्ता नालायक शासकहरूको गुणगान गाएर त बस्दैन नि।
सामाजिक सञ्जालमा हेर्ने हो भने आन्दोलन पनि आइरहेको छ। नामै लिएर केपी ओली नागरिकता विधेयकको बारेमा हिजो मात्र विराटनगरमा आन्दोलन भएको एउटा ठुलै मिडियाले चाहिँ भिडियो पनि राखिरहेको थियो। यो नागरिक विधेयकको बारेमा यसले चाहिँ पार्ने सबभन्दा ठुलो असर चाहिँ कस्तो हो भनिदिनु न, तपाईँको विश्लेषणले के भन्छ?
होइन, यसले चाहिँ के गर्छ त भन्दाखेरि सबभन्दा ठुलो कुरा आफ्नो देशको चाहिँ नागरिकलाई नागरिकता दिनुपर्छ है। त्यो राज्य र नागरिकको सम्बन्ध त्यही हो नि। त्यो नागरिकता जुन राज्यबाट लिन्छ नागरिकले त्यो राज्यको नागरिक हुन्छ होइन। त्यो नागरिकले चाहिँ राज्यद्वारा प्राप्त जे चाहिँ मतलब सेवा सुविधाहरू हुन्, जे अवसरहरू हुन् त्यो लिन पाउँछ, त्यसको माध्यम त्यो नागरिकता हो होइन। त्यो राज्यले दिनुपर्ने नागरिकहरूलाई नागरिकता दिने कुरामा हाम्रो देशमा कुनै समस्या नै थिएन। नागरिकताको समस्या कहीँ नागरिकता चाहिँ कति त नेपालीहरू नागरिकता आवश्यक ठानेनन्, नलिकन पनि मरिहाले होइन। कतिले आवश्यकता ठाने पछि यो के वृद्ध भत्ता के के पाउने भएपछि त नागरिकता नलिएकाहरूले पनि पैसा आउँछ भनेर पछि पनि लिए, त्यो पहाडकै मान्छेले पनि लिए होइन। कतिपय नागरिकता जहाँ काम लाग्ने चाहिँ हुन्छ, नागरिकता आवश्यकता पर्छ त्यति बेला लिने, नभए नलिने अवस्था पनि थियो त्यो बेलामा पहिला। त पछि पछि त के हुँदै आयो त भन्दाखेरि के अरे शिक्षा दीक्षा पनि अलिकति व्यापक हुँदै गयो होइन। विश्व चाहिँ परिवर्तन हुँदै गर्दाका केही नयाँ नयाँ टेक्नोलोजीहरू पनि आए होइन, युवाहरू पनि बाहिर विदेशतिर जान थाले। यी यावत यस्ता यस्ता कारणले गर्दाखेरि नागरिकता आवश्यक एउटा शर्त अथवा नागरिकता नभई नहुने, आफ्नो परिचयका निमित्त पनि नागरिकता चाहिने भन्ने एउटा प्रावधान बन्यो होइन। पञ्चायतमा पनि कस्तो थियो भने मैले आफैले 36 सालको जनमत सङ्ग्रहभन्दा चाहिँ अगाडि त्यो नागरिकता बाँड्ने टोली गाउँमा आएको थियो है। त्यो कति सालमा मैले बिर्सिएँ। मेरो उमेर नपुगेकै मलाई चाहिँ नागरिकता दिएको थियो। म कति 14 वर्षको कि कति हुँदा मलाई नागरिकता मलाई चाहिँ, किनकि आइसक्यौँ, मैले त्यहाँ अलिकति लेखिदिन्थेँ, सहयोग गरिदिन्थेँ, अनि आइसक्यौँ फेरि नागरिकता बनाउनै पर्छ, फुच्चेलाई दिउँ न भनेर मलाई दिएर गएको होइन। पहिला पनि त्यो थियो, तर के थियो त भन्दाखेरि त्यो बेलामा सिस्टम थियो। नागरिकता लिनका निमित्त उसले प्रमाण पेस गर्नुपर्ने सिस्टम थियो। त त्यसपछि 46 पछि के भयो त भन्दाखेरि योजनाबद्ध ढङ्गले नागरिकता बाँडियो है। 40 लाखभन्दा बढीले नागरिकता लिएका छन् त्यो बेलामा भन्ने तथ्य चाहिँ प्रमाणहरू पनि बाहिर ल्याइराखेका छन् नि त्यो क्षेत्रका विज्ञहरूले। त्यसो भएको हुनाले यहाँ त के गरियो त भन्दाखेरि नागरिकता विधेयक चाहिँ संसदमा चाहिँ छलफलका लागि ल्याइएको छ होइन। त्यो किन ल्याएको त छलफलका लागि भन्दाखेरि संसद भनेको अहिलेको यिनीहरूले फलाक्ने व्यवस्था अन्तर्गतको त्यो सार्वभौम सत्ता नेपाली जनताको संसद हो भन्छन् यिनीहरूले। तर त्यो संसदले छलफल चलाएर त्यो विधेयकलाई पास गरेर कसलाई नागरिकता दिने, कसलाई नदिने, कसलाई वंशजको दिने, कसलाई अङ्गीकृत दिने भन्ने कुराको एउटा कानुन नबनाइकन, नियम नबनाइकन, छलफल नगरिकन गृहमन्त्रीले ठाडै चाहिँ अङ्गीकृतहरूलाई चाहिँ वंशजको नागरिकता दिनु भनेर 77 जिल्लाका सिडिओलाई परिपत्र जारी गर्ने भने के? यो त गम्भीर राष्ट्रघात हो नि, यो त बेइमानहरूले गरेको काम हो नि। यो त एउटा गृहमन्त्रीले होइन अथवा यो सरकारले आफ्नो देशको नागरिकले नागरिकता चाहिँ नपाएको कुरामा यसले चिन्ता गरेको हो र? त्यो त देखिँदैन। यसले आफ्नो देशका नागरिकहरूलाई नागरिकता दिने त हामीसँग समस्यै थिएन, त्यो जहिले पनि दिए भयो होइन। त्यो घर घरमै बुझाए पनि भयो नि, जसले नागरिकता पाएको छैन। ती हाम्रा सिस्टम छन्, संरचनाहरू छन्, त्यसले गर्थ्यो नि काम। सिधै गृहमन्त्रीले चाहिँ नागरिकता अङ्गीकृतहरूलाई वंशको आधारमा नागरिकता दिनु के भने यो 46 पछिको परिवर्तन जुन हामी भन्छौँ यो पटक पटक चाहिँ यिनीहरूले योजनाबद्ध ढङ्गले विदेशीहरूलाई नागरिकता चाहिँ अङ्गीकृत नागरिकता दिने पहिला होइन। 46 पछि जो यहाँ भित्रिए तिनीहरूलाई, अथवा त्योभन्दा अगाडि पञ्चायतमा पनि कति आए होइन, त्यो ती आएकाहरूले जन्माएका अथवा आएकाहरूले पैसा दिएर किनेका अङ्गीकृत नागरिकता जसले लिए, अब तिनीहरूले चाहिँ तिनीहरूलाई वंशजको आधारमा नागरिकता दिने भनेर परिपत्र जारी गर्नु भनेको थियो। त्यो त गम्भीर राष्ट्रघात हो नि त।
त्यो त अपराधी शासकले मात्रै गर्छ, यो देशभक्त शासकले त्यस्तो गर्नै सक्दैन। राष्ट्रवादी भन्छन् यो ओली सरकारलाई। यो राष्ट्रवादी यस्ता यस्ता चरित्र भएका मान्छेहरूले राष्ट्रवादी भनेर चाहिँ भन्न मिल्छ? म पत्याउँछु, अरू पत्याउला नि दुनियाँ, म जस्तो मान्छेले पत्याउँछु, त्यसका कर्म हेरौँ न। यी शासकहरू
फेरि समर्थकहरू पनि त हुनुहुन्छ नि उहाँको,
हेर्नु, समर्थक त अपराधी चोरका ज्यान मारेका पनि समर्थक हुन्छन्। त्यो समर्थक यिनका छन् भन्दैमा चाहिँ यिनले राम्रो काम गर्यो भन्ने अर्थ लाग्छ र? भने नि एउटा डाकुका पनि समर्थक हुन्छन्। मैले त्यो सुल्ताना भन्ने एउटा चाहिँ डाकु थियो भारतको, त्यसका जति समर्थक त कसैको देखाएको थिएन मैले, होइन? अब प्रचण्डले त्यत्र मान्छे मारेर अहिले पनि तिनका समर्थक छन् नि त, मेरा समर्थक त कोही पनि छैन। प्रचण्डलाई गाली गर्दाखेरि अहिले मलाई मारौँला जस्तै गर्छन् त, अब सत्य बोल्नै हुँदैन, होइन? त्यो भएर यो अपराधीहरू जसले अपराध गर्छ, जसले देशप्रति गद्दारी गर्छ, त्यो कुरा चाहिँ यसले गद्दारी गर्यो, मेरो मुलुकप्रति हामीप्रति गद्दारी गर्यो भन्ने कुराको चेतना चाहिँ नराख्ने, होइन? गाली गरेकोमा आक्रोश व्यक्त गर्ने, त्यस्ता समर्थकहरू नै यिनीहरूलाई राष्ट्रघात गर्न, यिनीहरूलाई चाहिँ अपराध गर्न चाहिँ उक्साउँदैछन् नि, होइन? देश समाप्त भयो भने भोलि चाहिँ यिनीहरूकै यिनका समर्थक पनि दोषी हुन्छन् नि भोलि। त्यसो भएको हुनाले उनीहरूले विद्रोह गर्नुपर्छ भन्छौँ हामी। उनीहरूलाई नेता हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने रहर छ भने पहिला त देश जोगाउनु पऱ्यो नि। देश नजोगाइकन यिनका चाहिँ दलाल भक्तहरूको चाहिँ भक्ति चाहिँ भजन गाएर ताली बजाएर मात्रै देश जोगिनेवाला त छैन। यो किन ल्याइएको हो त भन्दाखेरि समग्रमा तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ के भने, यो अङ्गीकृतहरूलाई वंशजको नागरिकता दिएर भोलि राज्य सत्ताका महत्त्वपूर्ण ठाउँमा पनि यी अङ्गीकृतवाला पछि आएर बसेकालाई बहुमतमा ल्याएर हामी जो यो देशमा जन्मियौँ, चाहे मधेसमा जन्मियौँ, चाहे पहाडमा जन्मियौँ, जहाँ जन्मियौँ, हाम्रो पुर्खा जहाँ यहाँभित्र जन्मियो यही माटोमा हरायो, हामी पनि यही माटोमा हराउँछौँ। ती नागरिकहरूलाई अल्पमतमा पारेर यो विदेशीको चाहिँ मुलुक बनाउने, विदेशीले आएर पनि यहाँ चाहिँ शासन गर्न सक्ने खुकुलो एउटा चाहिँ वातावरण बनाउनका निमित्त विदेशीका डिजाइनमा काम गरेको यिनीहरूले। यी त गम्भीर अपराधी हुन् यिनीहरूलाई त जस्तो सुकै दण्ड दिए पनि पृथ्वीनारायण शाहको भाषामा घुस दिने र घुस दिने राष्ट्रका ती दुवै शत्रु हुन्, तिनको धन र ज्यान हरण गरे पनि पाप लाग्ने छैन भने जस्तो यिनीहरूलाई त, यी शासकहरूलाई त जस्तो सुकै दण्ड दिए पनि पाप लाग्ने छैन।
कमै हुन्छ भन्नुहुन्छ।
किनकि यिनले मुलुकप्रति, आमाप्रति, यो मातृभूमिप्रति आफू जहाँ जन्मिए त्यही मातृभूमिमा उभिएर विदेशीका पैसा खाएर, होइन, विदेशीको हितमा, देशको अहितमा, नेपाली जनताको अहितमा
यो विदेशी भनिरहँदा नि सर धेरैजना बुद्धिजीवीहरूले के भन्नुहुन्छ भने नेपाली सम्पूर्ण नेताहरू चाहिँ विदेशीका गोटीहरू हुन्, विदेशी चाहिँ भारतले चलाइरहेछ, युरोपियन युनियनले चलाइरहेछ भन्नुहुन्छ। यसलाई नियन्त्रण गर्न चाहिँ के गर्ने त?
होइन, नियन्त्रण गर्नलाई त सत्तामा त देशभक्त चाहियो नि त, नियन्त्रण कसले गर्ने, होइन? भने नि मैले यिनीहरू त कस्तो भने विदेशीहरू हरेक हाम्रा चाहिँ राष्ट्रभित्रका चाहिँ स्थायी संरचनाभित्र विदेशीहरूको घुसपैठ छ है। यिनीहरू स्वयं विदेशीले अगाडि सारेका यी चाहिँ यो देश समाप्त पार्नका निमित्त प्रजातन्त्र अथवा लोकतन्त्रको चाहिँ आवरण यिनलाई लगाइदिएर यो देश समाप्त पार्ने र यो देशलाई नै यो देशको भूगोललाई प्रयोग गरेर त्यो उदयमान चीनमा चाहिँ समस्या सिर्जना गर्ने डिजाइन अन्तर्गत यिनीहरू काम गर्दैछन्। मैले त के भन्छु भने यी त यो जस्तै भनौँ न अहिले अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्थे नि, यो यही केपी ओलीहरू प्रचण्डहरू भन्थे नि हिजो, यिनले कति झुट बोले त्यो त प्रमाणित भयो नि। आज भारतीय विस्तारवाद नभई यिनीहरूलाई भएको छैन, सत्तामा बस्नलाई त भारतीय विस्तारवाद त यिनको मालिक हो, होइन? हिजो त राजा थियो, होइन? अहिले त यिनको मालिक त दिल्ली हो। दिल्लीले चाहिँ पत्याएसम्म यिनीहरू बस्ने हो। यस्तै यस्तै नागरिकता चाहिँ इन्डियनलाई देऊ, हाम्रा नागरिकलाई, अनि मात्र बस्छौ, नभए तिमीहरूलाई हटाइदिन्छु भने होला र अनि त्यस्तो गरे होला। यहाँ त गृहमन्त्री हुनलाई त इन्डियाको चाहिँ भारतीयहरूको चाहिँ समर्थक अथवा उसले समर्थन गर्यो भने मात्र त्यो गृहमन्त्री हुन पाउँछ भन्ने सुन्छौँ हामी। यता कता चाहिँ बुद्धिजीवीहरूले त्यस्ता कुरा पनि भन्ने गर्छन्।
तपाईँहरू बुद्धिजीवीहरू नै एकजुट भएर त अझै केही गर्न सक्नुहुन्थ्यो नि होइन? तपाईँहरूको पनि त एकरूपता चाहियो नि।
होइन, हामीले चाहिँ यो हाम्रो अब समूहको तर्फबाट 25+ समूहको तर्फबाट हामीले समाजका केही गण्यमान्य व्यक्तिहरू हामी एक ठाउँमा बसेर हामीले चाहिँ छलफल चलायौँ। नागरिकता विधेयकका विषयमा मुद्दा हाल्नुपर्छ भने हामीले भन्यौँ र त्यो मुद्दा हामी यो के अरे यो सीमा नियमन गर्नुपर्छ, यो नागरिकताको समस्या सीमा नियमनसँग जोडिएको छ भनेर हामीले चाहिँ त्यो सीमा नियमन गर्नका निमित्त सर्वोच्चमा रिट हाल्दैछौँ। सायद मेरै नामबाट हाल्छु होला, होइन? त्यो सूर्यनाथ उपाध्यायलाई हामीले लेख्न भनेका छौँ हिजोको मिटिङमा। त्यसो भएको हुनाले बुद्धिजीवीहरूले बोलिराख्नु भएको छ, हामी एकै ठाउँमा उभिएर नबोले मात्रै हो। सबै बुद्धिजीवीहरू जसले मुलुक चाहिएको छ, जसलाई त्यो सत्तामा र शक्तिमा नहुँदा पनि बाहिर बसेर पनि देश जोगाउनुपर्छ, नेपालीलाई अल्पमतमा पार्नु हुँदैन। नागरिकता जस्तो चिजलाई चाहिँ त्यो के अरे त्यो चाउचाउका पुडिया बाँडे जस्तो बाँड्नु हुँदैन होइन। त्यो एउटा सिस्टमबाट दिनुपर्छ। अङ्गीकृतहरूलाई राज्यको कुनै पनि महत्त्वपूर्ण नागरिकता दिने ठिक छ, आए अब होइन, आइ त गए होइन, जसरी आए पनि आए होइन। यहाँ त मन्त्री भइसक्यो सरिता गिरी त होइन, उनीहरू इन्डियन चाहिँ सिटिजन हो उनको होइन, अङ्गीकृत हुने त मन्त्री भइसक्यो, राजेन्द्र महतो चाहिँ मन्त्री भइसक्यो होइन। यहाँ के हुन पाएन र हुन त पाइसक्यो नि त। अब राष्ट्रपति पनि बनाउनु पर्यो होइन, अङ्गीकृत वालालाई वंशजको नागरिकता दिएर राष्ट्रपति पनि उसैलाई बनाउने, अनि भोलि सेनापति पनि उसैलाई बनाउने भएपछि अनि हामी चाहिँ कहाँ जाने त? हाम्रो देशको अर्थ के भयो त त्यसपछि? यो त विदेशीको क्रीडा स्थल भयो नि। विदेशीले आएर जो जसलाई मन लाग्छ, यो युरोपियन युनियनवालाहरू आएर शासन गरे पनि भयो, इन्डियन आएर गरे पनि भयो, चाइनिज आएर गरे पनि भयो, अनि हामी चाहिँ के त? हामी विवेकहीन हौँ। यी शासकहरू जसरी दलालहरू जसरी चाहिँ विदेशीको योजनामा काम गर्दैछन्, यिनीहरूले यी जति विवेकहीन छन्, हामी त्यो विवेकहीनताको चाहिँ पराकाष्ठमा हामी पुगेका छौँ र छैनौँ नि। मुलुक कसरी हाँक्नुपर्छ, आफ्नो समाजलाई कसरी सुरक्षित राख्नुपर्छ, कसलाई नागरिकता दिन हुन्छ कसलाई दिन हुँदैन, त्यो त थाहा छ नि हामीलाई होइन। नागरिकता भने के हो, त्यसको महत्त्व कति छ, नागरिकता दिइसकेपछि अरू के के दिनुपर्छ त्यसलाई, त्यो त थाहा छ नि हामीलाई। त्यो भएर यिनीहरू के हो त भन्दाखेरि यिनीहरूले यो नागरिकता चाहिँ विधेयक चाहिँ त्यहाँ संसदमा चाहिँ छलफलमा नल्याइकन परिपत्र, गृहमन्त्रीले परिपत्र जारी गरेर यो नागरिकता बाँड्ने काम यिनीहरूले किन गरे त भन्दाखेरि भोलि त्यो विधेयक चाहिँ पास नहुन सक्छ, नेपालीहरूको जनमत चाहिँ त्यो विधेयकका विरुद्धमा चाहिँ छ, त्यसो भएको हुनाले बाँडिहालौँ अहिले भनेर यिनीहरूले त्यो सुरु गरे हो। सर्वोच्चले चाहिँ त्यसलाई रोक्यो भन्ने सुनिन्छ। हेरौँ, यो रोक्नुपर्छ। यदि यो रोकिएन भने होइन, यो रोकियो भने यिनीहरूले चाहिँ त्यो विधेयक पास गरे भने दलाल हुन् भन्ने प्रमाणित हुन्छ र यो रोकियो भने मात्रै हामी बाँच्न सक्छौँ, नभए हामी अल्पमतमा पर्छौँ र अरू 8-10 वर्षभित्रमा चाहिँ यहाँ विदेशीले शासन गर्छ हामीमाथि, हाम्रो कुनै गुन्जाइस हुँदैन यहाँ।
ओके, सीमा क्षेत्रको विषयवस्तु दिनदिनै झनै जटिल बन्दै गइरहेको छ। यो सीमा क्षेत्र, यो जटिल विषयलाई नियन्त्रण गर्नको लागि चाहिँ पर्खालै लाउनुपर्छ कि नयाँ खाले कानुन ल्याउनुपर्छ कि के गर्नुपर्छ? अब गर्ने त सत्ता पक्षले नै हो, तैपनि तपाईँहरू बुद्धिजीवी भएको नाताले आवाज त बन्द गर्नु भएन।
होइन, यस्तो सीमा सुरक्षाको लागि पहिला तपाईँको सरकार कुन चरित्रको छ, त्यो कोबाट कतातिर बढी ढल्किन्छ होइन भन्ने कुरा बुझ्नुपर्छ। अहिलेको दुनियाँमा त्यो तारबार लगाएर चाहिँ कसैको पनि देश सुरक्षित रहन सक्दैन होइन। अमेरिकाले अमेरिकाबाटै चाहिँ उसले रिमोट दबाएर यहाँ हानिदिन्छ होइन। यो आजको दुनियाँ त्यो हो। आजको दुनियाँ केले बचाउने हो त भन्दा नैतिक बलका आधारमा बचाउने हो, राजनीतिक एउटा चाहिँ दर्शनका आधारमा, दृष्टिकोणको आधारमा मात्रै बचाउने हो। त्यसो भएको हुनाले हामीले के भनिराखेका छौँ भने यो शासकहरू जसले चाहिँ हाम्रो लागि सिंहदरबारमा बस्नेहरू समस्या हुन् है, सिंहदरबारभित्र बस्ने शासकहरू समस्या हुन् हाम्रो लागि। सीमा मिचिएको समस्या हो, गौण हो त्यो। किन गौण हो भने सीमा त्यति बेला मिचियो होइन जति बेला चाहिँ विदेशीले आफूले पत्याएका मान्छेहरूलाई ल्याएर हामीमाथि शासन गर्न राखे, त्यसपछि सीमाको समस्या सुरु भयो है। त्यसो भएको हुनाले हामीले सिंहदरबारभित्रका चाहिँ मान्छेहरूलाई होइन, विदेशीका द्वारा पालित पोषित मान्छेहरूलाई जबसम्म हामीले सत्ताबाट हटाउँदैनौँ तबसम्म सीमा सुरक्षा हुँदै हुँदैन। तपाईँलाई म एउटा उदाहरण दिउँ। यस्तै यो संसदको के व्यवस्था समितिमा त्यति बेलाको चाहिँ प्रधान सेनापति चाहिँ रुक्माङ्गद कटुवाललाई बोलाएर चाहिँ सीमा मिचिएको विषयमा सेनाले चाहिँ मुखदर्शक भएर बस्न मिल्छ भनेर उहाँले प्रश्न गर्नुभयो एकजना माननीय भन्नेले। त्यसपछि कटुवालको जवाब के थियो भने प्रचण्ड प्रधानमन्त्री थिए त्यो बेला होइन, कटुवालले के जवाब दिए भने त्यो सेना भनेको कुनै पार्टीका कार्यकर्ता जस्तो त्यो सिमानामा गएर त्यो झन्डा लिएर उफ्रिने होइन सेनाको काम, आदेश दियोस् न सरकारले, सरकारले आदेश दिएपछि सेना जहाँ पनि जान्छ। कटुवालको जवाब यस्तो थियो। भनेको अहिले केपी ओलीले अथवा विद्या भण्डारीले नेपाली सेनालाई, नेपालका सुरक्षाकर्मीहरूलाई त्यो जङ्गा पिलरमा गएर ड्युटी गर भन्न सक्छ? त्यो हैसियत छ यिनीहरूको? त्यो भन्दा बित्तिकै यिनीहरूले सत्ताबाट बाहिर निस्किनुपर्छ, यिनीहरूको अन्त्य हुन्छ त्यो दिन। यदि म थिएँ भने मेरो देशको सात सिमाना सुरक्षा गर्नलाई मलाई के समस्या हुन्छ? त्यो अर्काको देशमा म कुनै पिल्लर गाड्न जाने हो र? भारतले आफ्ना चाहिँ सिमानामा हाम्रो समय सिमाना मिचेर उसले चाहिँ आफ्ना सुरक्षाकर्मीहरू राखिरहेको छ। कालापानीमा भारतीय सेना आएर आज हो बसेको। यी केपी ओली महाकाली सन्धि गर्ने यिनै प्रधानमन्त्री केपी ओली होइनन् अहिलेका प्रधानमन्त्री। त्यो भएर यिनले मुलुकप्रति निकै ठुलो चाहिँ जानाजान गरेको अपराध हो यो। यो देशका शासकहरू जिम्मेवार भएनन्, यिनले चाहिँ मुलुकको महत्त्व बुझेनन् र नेपाली जनतालाई चाहिँ, नेपाली जनताको आक्रोशलाई अथवा नेपाली जनताको देशभक्तिलाई यिनीहरूले अवमूल्यन गरे। त्यो कारणले त्यो सीमा समस्या चाहिँ त्यो बल्झिरहन्छ जबसम्म नेपालको शासन सत्तामा चाहिँ साँच्चीकै यो मुलुकलाई माया गर्ने देशभक्तहरू हुँदैनन् तबसम्म चाहिँ बल्झिरहन्छ।
यो सीमा क्षेत्र बल्झिरहन्छ होइन? ज्योतिषहरू पनि राजनीतिबाट सञ्चालित हुन्छन्, धेरै क्षेत्रहरूभन्दा सबै क्षेत्रहरू चाहिँ राजनीतिबाट प्रभावित हुन्छन्, ज्योतिषहरू पनि हुन्छन्, के भन्नुहुन्छ त तपाईँ?
होइन, यो ज्योतिष भनेको कस्तो हो भने ज्योतिष त्यो छुट्टै चाहिँ एउटा विधा हो।
त्यो सञ्चालन हुन्छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, सञ्चालन यहाँ त म त भने नि, अब यो मलाई पनि कसैले कहीँबाट सञ्चालित छ भनिदिन्छ होइन।
यति मात्रै भनिदिनु न। हो, तपाईँलाई राजाबाट सञ्चालित छन् भन्नेको सङ्ख्या पनि छ, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, त्यो चाहिँ उहाँहरूको त्यो भन्ने अधिकार उहाँलाई छ। म के हुँ र म कहाँबाट सञ्चालित छु भन्ने कुरा मेरो विवेकलाई मात्र थाहा छ, मेरो आत्मालाई मात्र थाहा छ।
2076 सालमा अधिकांश ज्योतिषीले के भनेका छन् भने रगतको खोली बग्छ, वैशाख कटाउने गाह्रो छ, 2076 साल समग्रमा सम्पूर्ण नेपालीको लागि एकदमै गाह्रो रहनेछ भन्नुभएको छ।
अनि बिचरा ती ज्योतिषहरूले भने बिचरा अब त्यो भन्न दिउँ न उनीहरूलाई। अब केपी ओली नै अब चाहिँ एउटा राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाएर आइज लड्ने भए भन्नुहुन्छ, अनि त्यो ज्योतिषले भन्नुपर्छ र? केपी ओलीको कुरा सुनेपछि, नेत्र विक्रमको कुरा सुनेपछि थाहा भइहाल्छ नि, त्यो ज्योतिषले भनेपछि चाहिँ युद्ध हुने हो र? अनि ज्योतिष विज्ञ होइनन् होइन, ज्योतिष पनि यही समाजका मान्छे हुन् होइन, तिनको आफ्नो एउटा विद्या होला, त्यो विद्यासँग म चाहिँ जाइ लाग्नु मेरो धर्म होइन। तिनले जे विद्या जाने ती विद्वानलाई म सम्मान गर्छु, तर उनलाई पनि थाहा छ नि त देशको परिस्थिति के हुँदैछ भन्ने होइन। अनि त्यो भएर हुन्छ भन्ने होइन, त्यो कुरालाई म त्यो अतिरञ्जित गर्नुपर्छ। ज्योतिषले यसो भन्यो अब हुने भयो मरिने भयो, मार्ने त भयो त यिनीहरूले, ओलीले नै मार्ने भयो नि त होइन, होइन प्रचण्डले नै मार्ने भयो नि त, अथवा नेत्र विक्रम चन्दले पनि मार्ने भयो नि त।
भनेपछि हामी यति भन्न सक्छौँ, ज्योतिषीले नभने पनि 2076 सालमा रगतको खोलो बग्ने सम्भावना प्रबल छ।
अब ज्योतिषले भन्नुपर्छ त्यो कुरा। त्यो त त्यो किन त्यो ज्योतिषलाई नजोडौँ यसमा, ज्योतिषका कुरा ज्योतिषसँगै गर्नु होला बहिनीले। मैले के भन्छु भने यो न ज्योतिषले भन्नुपर्छ, न कुनै बुद्धिजीवीले भन्नुपर्छ होइन, न कसैले कुनै कुनै अलौकिक म शक्ति भएको मान्छे हुँ भनेर कुनै गुफामा बसेकोले भन्नुपर्छ। तिनले भनेको कुरा त्यो नौलो होइन। पहिलो कुरा के हो भने शासक नै जनताप्रति उत्तरदायी छैन है, शासकहरू नै विदेशीहरूद्वारा गाइडेड छन्, जनता असन्तुष्ट छन् है। हिजो जे जे गरौँला भनेर चाहिँ एक दशकसम्म लडाइँ गरिएको थियो, हिँड्दा हिँड्दै बम बनाउनेहरू होइन, हिँड्दा के अरे सेना र चाहिँ प्रहरीका चाहिँ ब्यारेकमा चाहिँ हमला गर्नेहरू होइन, हाका हाके दिउँसै चाहिँ राष्ट्रको सेनासँग लड्नेहरू छन् नि नेत्र विक्रम चन्दसँग होइन। त्यसो भएको हुनाले लडाइँ त हुन्छ, रक्तपात त हुन्छ। अब यो कुरालाई चाहिँ राज्यले स्वयं यो काम गर्दैछ भन्ने कुरा देखिएकै छ र असन्तुष्ट पक्षहरूले जसरी चाहिँ यिनीहरूले चाहिँ मुलुकप्रति अन्याय गरे, राष्ट्रघात गरे, नेपाली जनतालाई सुख शान्ति अथवा जनताका चाहिँ दुःख बुझेनन् भन्ने चाहिँ मुद्दा उठाउँदै जसले चाहिँ जो आज प्रतिबन्धित भएका छन्, अन्त लडाइँ त हुन्छ। अब यो कुरा त्यो दिनको घाम जत्तिकै छर्लङ्ग छ। त जिम्मेवार को हो त भन्दाखेरि ती लडाइँ लड्नेहरू जिम्मेवार होइनन्, लडाइँ लडाउने जिम्मेवार हो।
लडाइँ लडाउनेहरू
त्यो भनेको हो भने सरकार, प्रधानमन्त्री ओली, प्रचण्ड अनि नेकपाका नेता हुँ भन्नेहरू हुन् समस्या। यिनीहरूका कारणले हुँदैछ युद्ध। जनताका समस्या क्रमशः चाहिँ हल गरौँ न त त्यसो भए भनेर नेत्र विक्रमलाई मान्छे होइन त्यो नेत्र विक्रम चन्द भने। अनि जनताका मुद्दा उठाउँदा उसमाथि प्रतिबन्ध किन लगाउनु पर्यो? बम हानेर, बम त बम हानेर आएका हुन् नि यिनीहरू पनि। यिनले कहाँ चाहिँ तपस्या गरेर आँखा चिम्म गरेर मन्दिरमा ध्यान बसेर आएका हुन् र यिनीहरू शासनमा। यिनले पनि मान्छे मारेकै हुन्, टाउका काटेकै हुन् मान्छेका होइन। यिनले आफूले पहिला आफ्नो इतिहास पढ्नु पऱ्यो कि, अनि त्यसपछि अरूलाई यसो नगर भन्न पाइन्छ। मैले भन्न सक्छु, मेरो कारणले एकजना मान्छे मरेको छैन, मैले एकजना मान्छेलाई ठगेको छैन। कसैले भन्छ भने त्यो दिनमा म दण्ड बेहोर्न तयार छु। मैले चाहिँ यसो गर्न पाइँदैन भन्न सक्छु, मैले त्यो नैतिक तागत छ मसँग, त्यो हक पनि हुन्छ मलाई। जसले मान्छे मारेर आएको छ, जसले चोरेर आएको छ, जसले ब्याङ्क लुटेर आएको छ, डकैती गरेर आएको छ होइन, आफ्नै दाजुभाइ टाउका काटेर चाहिँ सत्तामा आएको छ, अनि त्यो मान्छेले अरूलाई मान्छे मार्न पाइँदैन, कानुनी शासन भने आयो त्यस्तो भन्न पाइन्छ? हिजोको संविधान फाल्ने यिनीहरू होइनन्, अनि यिनीहरूले बनाएको संविधान अर्कोले फाल्छ नि, के अनौठो कुरा हो त्यो। त्यसो भए हुनाले यिनीहरू लायक शासक होइनन्। यिनले रक्तपात मचाउनका निमित्त राज्य नै उद्धत भएको देख्छु मैले। म यो निर्ममताका साथ म भन्न तयार छु। किन भन्न तयार छु भने यसको अर्थ म युद्धको पक्षमा होइन। एकजना नेपाली नमरिकन हामीले चाहिँ नेपालीहरूलाई सँगै लिएर जान सक्ने शासकको कल्पना गरे हो मैले। त्यसो भएको हुनाले म युद्धको पक्षमा होइन, तर शासक स्वयं चाहिँ युद्ध निम्त्याइरहेको छ, किनकि यसले जनताका दुःख बुझ्दै बुझ्दैन।
जनताका समस्या हल गर्दै गर्दैन, भ्रष्टाचारलाई समातेर खोरमा हाल्दै हाल्दैन। ती सुन कहाँ गयो? 33 किलो सुन कहाँ गयो? अनि ओलीले के भन्छ भने होइन 33 किलो सुन त त्यो म आएको बेलामा आयो, त्योभन्दा पहिला त 33 क्विन्टल आएको रहेछ नि त, त्यो कहाँ गयो? त्यो चाहिँ नखोज्ने, अहिलेको यो खोज्ने। त्यस्तो पनि तर्क हुन्छ ओलीको, प्रधानमन्त्रीको। सुरक्षा छ जनतालाई होइन? एउटा चेली चाहिँ बलात्कार भएर उनको हत्या भयो होइन, त्यो त आमा हुन् नि, मातृशक्ति हुन् नि, त्यो सृष्टिकर्ता हुन् नि, ती ओली जन्माउने पनि त्यस्तै नारी हुन् नि। अनि तिनको चाहिँ हत्यारा खोज्नु पऱ्यो भने 12 वर्ष लाग्न सक्छ। प्रधानमन्त्रीले त्यो भन्ने हो? चाँडोभन्दा चाँडो चाहिँ अपराधी समातेर जनतालाई न्याय दिने ठाउँमा 12 वर्ष पनि लाग्न सक्छ भनेर घुर्क्याउने जनतालाई। अब यस्ता मान्छे शासनमा भएको देशमा युद्ध नभएर के हुन्छ त? यो त स्वाभाविक ज्योतिषले भन्नै पर्दैन, मैले भने जानुहोस् हुन्छ
यो जुन सामाजिक सञ्जालमा पनि विशेष गरी विभिन्न सामाजिक साइट्सहरू बन्द गर्नुपर्छ भनेर विभिन्न समाचारहरू आइरहेको थियो। यो सरकारी पक्ष डराएर जनताले धेरै विरोध गरे, बुद्धिजीवीले विरोध गरे भनेर चाहिँ यो बन्द गर्नुपर्छ भनिएको हो।
होइन। अब नेपालीले कस्तो भएको छ भने बरु खाना नदेओस् यो सरकारले, यी शासकहरूले खाना नदेऊन्, लाउन नदेऊन्, रोजगारी नदेऊन् होइन, अरूकै देशमा गएर भविष्य खोज्नु परोस्। अहिलेको पिँढीलाई यो फेसबुक होइन, अहिलेको यही सामाजिक सञ्जाल भएन भने त्यो मरिहाल्छ। फेसबुक मात्रै बन्द गरी हेर्नु नि, यो शासकको भोलिपल्ट अन्त्य हुन्छ। त्यो फेसबुक कर्ता सञ्चालकहरूले नै यिनीहरूलाई सिद्ध्याउँछ है। अबको सामाजिक सञ्जाल भनेको यो अत्यन्तै चाहिँ जनताले आफ्नो यसमा चाहिँ एउटा अभिन्न अङ्ग बनाएको छ। सञ्चार माध्यम, सामाजिक सञ्जाल आफ्नो अभिन्न अङ्ग बनाएको छ। त्यसमा केही विकृतिहरू छन्, त्यो त मोनिटरिङ गर्ने हो राज्यले, अथवा स्वयं नागरिकहरू सचेत भएर के गर्न हुने के गर्न नहुने भन्ने चाहिँ स्वयंले पनि त्यो विचार गर्नुपर्छ। त्यस्तो खालको क्लास, त्यो खालको शिक्षा दीक्षा दिनुपर्छ नागरिकहरूलाई। तर अबको सामाजिक सञ्जाल बन्द गर्नै सक्दैन कसैले, त्यो कसैले त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। किनकि म एउटा प्रजातन्त्रवादी चाहिँ नागरिक भएको हुनाले मलाई चाहिँ भोलि मैले मेरा भावनाहरू व्यक्त गर्न मैले ठाउँ पाइनँ भने त मैले त हान्नुपर्ने हुन्छ होइन। त्यसो भएको हुनाले अब अहिलेको सामाजिक सञ्जाललाई त्यो प्रयोग गर्न सक्दैन। तर शासकहरूलाई के लाग्दो होला भने अब सबै चाहिँ हाम्रा विरुद्धमा आइलागे होइन भन्ने उनीहरूलाई डर होला। उनीहरूले डर त्यहाँनिर मान्नुपर्छ कि हामीले काम गरेनौँ भने, गतिलो काम गरेनौँ भने हाम्रा विरुद्धमा आउँछन् भन्ने डर, सकारात्मक डर पालेको र काम गरेको भए चाहिँ उनीहरूले सामाजिक सञ्जाल, टेलिभिजन, पत्र पत्रिका, पत्रकार कसैदेखि पनि डराउनु पर्ने थिएन। काम केही पनि गरेको छैन अनि यताबाट गाली आउनु थालेपछि त अनि हामी सिद्धिने भयौँ भनेर उनीहरूले चाहिँ अब बन्द गरे हुन्थ्यो कि बाँच्थ्यौँ कि हामी सुरक्षित रहन्थ्यौँ। अब यस्ता अब कमजोर शासकहरूका चाहिँ त्यस्ता स्वभाव उनीहरूले देखाउँछन्, तर त्यो सम्भव छैन।
तपाईँको एकदमै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद सर।
धन्यवाद बहिनी, तपाईँले पनि मलाई मेरा विचार चाहिँ राख्ने मौका दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।
नमस्ते।